निरन्तर निस्वार्थ श्रम, समय र शक्ति खर्च गर्दै राष्टिय कला संग्रहालय कलाघर निमार्णको दायित्व अनि हकदार तपाई पनि हो। आउनुहोस्, हातेमालो गरौँ। अनुपम प्राकृतिक सौन्दर्यतामा राष्टिय कला संग्रहालय निर्माण गर्ने सपना। कलाघर निमार्णको कुरा मात्र होइन, स्वयं कामदार बनि निर्माण कार्यको सुरुवात। सार्वजनिक सम्पत्तिमा आवश्यकता तपाईको साथ, सहयोग, हौसला अनि सुझाव। सबैको श्रम, सृजना अनि सहयोगबाट निर्माण हुने, सार्वजनिक जमिनमा सार्वजनिक सम्पत्तिको रूपमा रहने, सास्कृतिक क्षेत्रको विकासमा सरकारलाई सघाउने, संग्रहालयको श्रेय आम सहयोगी दाता, सर्बसाधरण जनता अनि सरकार हुने, निकट भविष्यमा सास्कृतिक विश्वविद्यालयको रूपमा विकास गराई नेपाली मौलिक कला संस्कृतिलाई विश्व बजारमा पुर्याउने। तपाईहरूको आर्थिक सहयोग अनि हाम्रो श्रम सृजनाबाट अनुमानित 3 करोड बराबरको भौतिक संरचना अनि 3 करोड बराबरको प्रतिबिम्बात्मक कलाहरू सजाई करिब 6 करोड बराबरको सांस्कृतिक पक्षको धरोहर राष्टिय कला संग्रहालय कलाघर निमार्णमा तपाई हामी सबैजना हातेमालो गरी लागि परौँ। जय कला, जय राष्ट्र। तपाईहरूको आर्थिक सहयोग अनि हाम्रो श्रम सृजनाबाट सांस्कृतिक पक्षको धरोहर राष्टिय संग्रहालय कलाघर निर्माण अभियानलाई गर्नु छ पुरा। हिजो, आज अनि भोलिसम्मका आजको यस भिडियोमा गर्नेछौँ कलाघर भित्रको कुरा। सर्वप्रथम त कलाघर सिन्धुलीको युट्युब च्यानल लगायत विभिन्न सामाजिक सञ्जाल जुन जहाँ र जुन तवरबाट हामीलाई हेरिरहनु भएको छ, तपाई सम्पूर्ण देश तथा विदेशमा रहनुभएका शुभचिन्तक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा कलाघर सिन्धुलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यस भिडियोमा हामी कलाघर भित्रको कुरा गर्नेछौँ। कलाघर भित्रका धेरै कुराहरू छन्, धेरै कुराहरू अन्तर्गत हाम्रो कलाको कुरा यहाँहरूले विगत लामो समयदेखि हामीलाई हेरिरहनु भएको छ। हाम्रा केही कलाहरू छन्, ती कलाहरूलाई निखारता अझ हामी अभ्यासकै क्रममा छौँ। सिकाइलाई अगाडि बढाउँदै भोलिको दिनमा एउटा राम्रो निखारतापूर्ण कला देखाउने क्रममा निरन्तर लागि पनि रहेका छौँ। आफ्नो कला गला देखाउने सँगसँगै हामी यहाँहरूलाई पनि थाहा भएकै विषय हुन सक्छ या यदि यहाँहरूलाई जानकारी छैन भने पनि आजको भिडियोमा हामी केही मात्रामा यहाँहरूलाई जानकारी गराउनेछौँ। आफ्नो कला प्रस्तुति देखाउनु त्यो आफ्नो ठाउँमा छँदैछ। आम नेपाली नागरिकको हिसाबले देश ठाउँ परिस्थितिको लागि र समग्र विकासको लागि हामीले के गर्न सकिन्छ भन्ने आम नागरिकको दायित्वको हिसाबले पनि हामीले कलाको तर्फबाट पनि एउटा सामाजिक अनि सार्वजनिक सम्पत्ति काम गर्न लागिरहेका छौँ। त्यो हो सांस्कृतिक पक्षको धरोहर कलाघर। कलाघरको बारेमा धेरै कुराहरू यहाँहरूलाई भनी पनि सकेका छौँ भने धेरै व्यक्तित्वहरूले हाम्रो अभियानलाई बुझी पनि सक्नु भएको छ भने कतिपय व्यक्तित्वहरूले यो हाम्रो अभियानलाई थप बुझ्न बाँकी नै छ। हामी धेरै व्यक्तित्वहरूलाई हाम्रो तर्फबाट बुझाउने कोसिस गर्नेछौँ र यो सामाजिक सार्वजनिक सम्पत्तिको रूपमा रहने यस महाअभियानमा हामी समेट्ने अनि जोड्ने कोसिस पनि गरिरहेका छौँ। आजको यो भिडियो हेर्दै गर्दाखेरि यहाँहरूले यो ठ्याक्क दृश्यमा देखि पनि रहनु भएको छ, सबैको हात हातमा एउटा साधनहरू बोकिरहनु भएको छ र हामी समग्र कलाघर परिवार यहाँहरू माझमा उपस्थिति छौँ। बिहान 5 बजेदेखिको यो काम सुरुवात अनि त्यस पछाडि करिब 1 घन्टाको काम पछाडि हामी यो 6 बजे यो भिडियो निर्माण गर्दैछौँ। अब काम चाहिँ के हुँदैछ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। कलाघर स्थायी निर्माणको प्रक्रिया अन्ततः हामीले टुङ्गो लगाएका छौँ। कमलामाई नगरपालिका 3 चपौली सिन्धुलीमा निर्माणाधीन कलाघरको काम सुचारू गर्ने कोसिस गरिएका छौँ। कमलामाई नगरपालिका 3 ऐतिहासिक सिन्धुली गढी विजय किल्ला रहेको कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छौँ भने त्यो स्थानबाट नजिकै करिब सडकको बाटो 6 किलोमिटर कमलामाई नगरपालिका 3कै सबैभन्दा अग्लो डाँडा, जुन प्राकृतिक सौन्दर्यताको दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण स्थान पनि रहेको छ। उक्त स्थानमा सार्वजनिक सम्पत्तिकै रूपमा रहने यस सङ्ग्रहालय सार्वजनिक सम्पत्ति विशेष गरी सार्वजनिक जग्गामा नै निर्माण गर्न लागिरहेका छौँ। अझ भनौँ, हामीले देखाएका कला र भोलि गर्ने हाम्रा योगदान पनि सबै सार्वजनिक सम्पत्ति रहुन् भन्ने पनि हाम्रो अपेक्षा रहेको छ। कलाघर स्थापना विशेष गरी 2076 साल स्थापना कालदेखि नै हामीले नियमित रूपमा यहाँहरू माझमा कला गतिविधि कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ भने सँगसँगै कलाघर निर्माण अभियानलाई पनि बिस्तारै बिस्तारै पूर्णता दिन अगाडि सरिरहेका छौँ।
नेपाली मौलिक कलाको संरक्षण, प्रवर्धन तथा नवीनतम कलाको पाठशाला, देशको सांस्कृतिक पक्षको धरोहर नमुना कला संग्रहालय। करिब 4 कट्ठा भूभागको क्षेत्रफलभित्र राष्ट्रियताको प्रतीक नेपालको नक्साङ्कनको किल्लाभित्र रहने हाम्रो कलाघरभित्र
25 भन्दा बढी जातजातिहरूको मौलिक सामग्रीहरू र पहिचान झल्काउने मूर्तिकला सहितको मौलिक घरहरू हुनेछन्।
चित्रकलाको माध्यमबाट देशको सम्पूर्ण पक्षको मुहार झल्काई कम्तीमा 200 भन्दा बढी चित्रहरूको फोटो घर रहनेछ।
देशको प्रमुख धार्मिक, ऐतिहासिक लगायत महत्त्वपूर्ण चिनारी स्थानहरूको नमुना कला स्तम्भ हुनेछ।
इतिहासदेखि वर्तमानसम्मको साहित्य सृजनाहरूको अवलोकन तथा अध्ययनको लागि पुस्तकालय घर हुनेछ।
देशको पर्यटकीय क्षेत्रको पूर्ण जानकारी सहितको सूचना घर हुनेछ।
लोपोन्मुख बाजाहरूको सङ्कलन तथा प्रशिक्षण सहितको बाजा घर हुनेछ।
मौलिक नृत्यहरूको प्रशिक्षण प्रदर्शन रोदीघर सहित नाचघर हुनेछ।
कृत्रिम लालीगुराँसको बगैँचा, सगरमाथा सहितको कृत्रिम हिमालयहरू, लोपोन्मुख जीव जनावरहरूको मूर्तिकला लगायत अन्य विभिन्न पक्षको प्रतिनिधित्व गर्ने नमुना कलाहरू रहनेछ।
बाँस, काठ तथा जराहरूबाट बनेका प्रतिबिम्बात्मक कलाहरू रहनेछ।
देशको खातिर विभिन्न पक्षबाट महत्त्वपूर्ण योगदान गर्नुहुने महान व्यक्तित्वहरूको शालिग निर्माण गरिनेछ। आउनुहोस्, जनस्तरबाट नै निर्माण गरिने सम्पूर्ण कलाहरूको एउटै संग्रहालय कलाघर निर्माण अभियानमा हातेमालो गरौँ। अब कुरा गरौँ यस ठाउँमा यो आएर जुन एउटा खन्न खोजिएको छ, जुन यस ठाउँमा आएर हामीले काम गर्नुको औचित्यताको बारेमा थोरै कुरा यहाँहरू माझमा राख्न चाहन्छौँ। हामी मादल मात्रै ठटाएर किन बस्ने, नाचगानका मात्रै कुराहरू मात्रै, अभियानका कुराहरू मात्रै लिएर किन अगाडि बढ्ने, सकिन्छ भने कामदारको रूपमा पनि यो निर्माण अभियान सम्पन्न गरौँ भन्ने हिजोको दिनमा पनि त्यो मनमा आशय थियो भने त्यही अभियानलाई पूर्णता स्वरूप हामी कलाघर निर्माण स्थलको यो जग खन्न लागिरहेका छौँ र जग खन्नको लागि यस महामारीको बीचमा सबैजनालाई बोलाएर अनि त्यस पछाडि श्रमिकलाई चाहिँ ज्याला दिएर यो खनाउनु भन्दा पनि यो परिस्थितिमा एकै ठाउँमा बसिरहनु भन्दा पनि कला गतिविधि सँगसँगै हामी आफैले पनि यो कलाघर निर्माणको स्थलमा रहेर पनि काम गर्न सकिन्छ भन्ने हेतुको साथ चाहिँ हामी यो काम जुझारुका साथ गर्ने कोसिस गरिएका छौँ। अनुमानित 6 करोडको लागतमा बन्ने यस कलाघर निर्माण अभियानलाई सबैले आफ्नो आफ्नो ठाउँ क्षेत्रबाट सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अपिल पनि गर्न चाहन्छु भने सँगसँगै यहाँ भित्र रहने कलाका कुरा, आर्थिकका कुरा लगायत सम्पूर्ण व्यवस्थापनका कुरा र भोलि हुने उपलब्धि उद्देश्य योजनाका कुराहरू आगामी दिनका भिडियोहरूमा हामी नियमित रूपमा यहाँहरूलाई भन्ने कोसिस गर्नेछौँ। आजको यस कलाघर भित्रको कुराको पहिलो एपिसोडको कुराहरूमा हामी कलाघर परिवारका कुरा राख्नेछौँ। कलाघर भित्रका परिवारका सदस्यहरू, कलाकार अनि अझ भनौँ कलाघर निर्माण अभियानका कामदारहरूको कुरा राख्ने कोसिस गर्नेछौँ।
नमस्कार, आजको भिडियोमा आफ्ना कुरा, कलाघरसँग जोडिएका कुरा र कलाघर निर्माणको बारेमा यहाँहरूमा आज म कुरा राख्नेछु। मेरो नाम पवित्रा रम्तेल, मेरो घर कमलामाई नगरपालिका वडा नम्बर 4 सिन्धुली। बुवा रसबहादुर रम्तेल, मम्मी गोमा रम्तेलको दुईटा छोरा पछिको म कान्छी छोरी र सानैदेखि कलाकारिताको क्षेत्रप्रति एकदमै झुकाव राख्ने म सानोमा नाच्दै गाउँदै साथीहरूसँग खेल्दा पनि नाच्दै गाउँदै उफ्रिँदै कलाकारिताको क्षेत्रमा फड्को मार्न चाहने मेरो एकदम ठुलो सपना थियो र 2071 सालदेखि कलाकारिताको क्षेत्रमा पहिलो पाइला टेक्दै मैले आफ्नो कलाकारितालाई सुरु गरेको थिएँ। कलाकारिताको क्षेत्रमा आफूले सुरु गर्दै गर्दाखेरि आफ्नो विशेष रुचिहरू चाहिँ मेरो अभिनय गर्न, त्यस्तै गरी मार्शल आर्ट, त्यस्तै गरी चित्रकला, त्यस्तै गरी अन्य जुनसुकै कला गतिविधिहरूमा पनि मलाई कला क्षेत्र भनेपछि एकदमै धेरै माया लाग्थ्यो। एकदमै धेरै कलाकारिताको क्षेत्रलाई म एकदमै धेरै सम्मान पनि गर्न चाहन्छु, किनभने कलाकारिता, कला संस्कृतिले हाम्रो समाजमा धेरै खालका राम्रा राम्रा सकारात्मक सोचहरू उत्पादन गर्छन्, त्यस्तै गरी मान्छेलाई अनुशासनमा बाँध्ने पनि काम गर्दछन्। र 71 सालदेखि कलाकारिताको क्षेत्र सुरु गर्दै विभिन्न जिल्लामा हुने साना ठुला कार्यक्रमहरूमा पनि आफू सामेल हुँदै गए र सँगसँगै आफ्नो पढाइलाई पनि निरन्तर अगाडि बढाउँदै गइरहेको थिएँ। र त्यसै सन्दर्भमा हामी गाउँ छोडेर सदरमुकामसम्म पढ्न बसेका हामी युवाहरूको जमघट भएको छ र युवाहरूको जमघट पश्चात हामीले युवाहरू मिलेर कला संस्कृतिको माध्यमबाट केही गर्न सक्छौँ भन्दै जिल्लामा हुने केही साना ठुला कार्यक्रमहरूमा युवा जमातले नै कार्यक्रमहरू पनि गर्दै आइरह्यो र त्यही कार्यक्रम गर्दै अगाडि बढ्ने क्रममा हामीमा युवाहरू भएर आफ्नो देशको लागि कला संस्कृतिको माध्यमबाट हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले कलाघर मार्फत कलाघर नाम लिएर चाहिँ देशको लागि, राष्ट्रको लागि हाम्रा मौलिक कला संस्कृतिहरूलाई खोजी अनुसन्धान त्यस्तै गरी संरक्षण गर्नुपर्छ भन्दै नेपाली बाबु सुमन हाम्रो आदरणीय कलाघरका अध्यक्षज्यू हुनुहुन्छ, उहाँको नै कलाघर निर्माण र कलाघरलाई हामीले अगाडि बढाउन सक्छौँ, कलाघरको माध्यमबाट कला संस्कृति बचाउनु पर्छ भन्ने अवधारणा स्वरूप हामीले यहाँहरू माझमा कलाघरबाट विभिन्न खालका कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका थियौँ। पछिल्लो समयमा यहाँहरूले पनि हामीलाई कलाघर सिन्धुली युट्युब च्यानल र विभिन्न सामाजिक सञ्जाल मार्फत निहाली पनि रहनु भएको थियो। हामीले कलाघर सिन्धुली युट्युब च्यानल मार्फत हाम्रा प्रस्तुतिहरूमा समाजका हरेक समसामयिक विषयवस्तुलाई उठान गरेर यहाँहरूमाझ प्रस्तुति ल्याउने गर्थ्यौँ। कहिले हाँस्ने, कहिले ठट्यौली खालका र कहिले सन्देशमूलक खालका प्रस्तुतिहरू लिएर आउने गर्थ्यौँ। र सँगसँगै हामीले आफ्नो कला संस्कृतिलाई अगाडि बढाउने क्रममा आफ्नो कला संस्कृति, व्यक्तिगत कला त छँदैछ, नाच्ने गाउने रमाइलो यहाँहरूको माझमा त हामीले गरिरहेका छौँ, तर पनि हाम्रो यो समूहको मेन उद्देश्य भनेको राष्टिय कला संग्रहालय निर्माण गर्नु हो, जसले चाहिँ सांस्कृतिक पक्षको धरोहर भनेर हामीले चिन्न सकौँ र नेपालभरकै कला संस्कृतिको प्रतिनिधित्व पनि गर्न सकोस् भनेर हामीले एउटा कलाघर राष्टिय कला संग्रहालय निर्माण गर्ने अवधारणा पनि तय गरेका थियौँ। र यहाँहरूले पछिल्लो समयमा हामीलाई निहालिरहनु भएको छ भने पक्कै पनि कलाघर निर्माणको बारेमा त यहाँहरूले जानकारी पक्कै पनि पाउनु भएको छ। र अहिले हामी कलाघर निर्माणकै चरणमा छौँ, यहाँहरूले देखि पनि रहनु भएको छ। हामी यति बेला कमलामाई नगरपालिका 3 सिन्धुलीको चपौली भन्ने ठाउँमा जो स्थायी कलाघर निर्माण गर्ने ठाउँमा हामी यति बेला उपस्थित भएका छौँ। अलिकति सडकभन्दा अलिकति माथि डाँडामा पर्ने भएकोले गर्दाखेरि यहाँनिर सवारी साधनहरूमा सामान लिएर काम गर्न अलिकति गाह्रो असहज पनि हुने भएकोले गर्दाखेरि हामी कलाघरका युवा स्वयं नै लागि परिरहेका छौँ। अर्को कुरा यहाँलाई के पनि जानकारी होस् भने हामी नाच्ने गाउने मात्र नभएर हामी कलाघर निर्माणका कामदारहरू पनि हौँ। हामी स्वयं नै आफैले काम गरेर स्वयं आफैले नै कलाघर निर्माणको लागि जुटिरहेका छौँ र आफैले गर्ने भन्ने साथै हाम्रो टिमले मात्रै गर्ने भन्ने होइन, किनभने यो भनेको हाम्रो राष्ट्रकै गहना हो, राष्ट्रको हाम्रो साझा सम्पत्ति भएकोले गर्दा यसको हकदार हामी मात्रै होइन, तपाईँ हामी सबै हो। त्यही भएर राज्यको लागि पनि एउटा साझा सम्पत्ति रहनेछ। हामीले भोलि गएर हाम्रो देशको लागि नै यो राष्टिय कला संग्रहालय सुम्पिनेछौँ। त्यही भएर बिहान 5 बजेदेखि उठेर हामी आफ्नो स्थायी कलाघर निर्माण गर्ने ठाउँमा कोटो कोदालो गर्दै खन्दै केही ठाउँहरू हामीले समाउने काम पनि गरिरहेका छौँ र यो यहाँहरूले यो भिडियो मार्फत पनि हेर्न सक्नुहुनेछ। र कलाघरसँग जोडिँदै यहाँहरूमाझ आइरहँदाखेरि अहिले म कलाघर सिन्धुलीको उपाध्यक्ष पनि हुँ र कलाघर राष्टिय कला संग्रहालय निर्माणको लागि म आफ्नो श्रम शक्ति यसैमा खर्च गर्न चाहन्छु र खर्च गरेर कलाघर संग्रहालय निर्माण पनि गर्नेछु। यसमा निरन्तर अगाडि बढिरहनेछु। हाम्रो उद्देश्य कलाघर निर्माण गर्नु मात्रै होइन, योभन्दा अन्य ठुला हाम्रा देशका लागि पनि केही गर्नु छ। यहाँहरूको पनि साथ सहयोगको अपेक्षा गर्दछौँ।
लासो फ्याफुल्ला नमस्कार। कलाघरभित्रका कुरा अन्तर्गत आजको यस भिडियोमा आफ्ना कुरा अनि कलाघरसँग जोडिएका कुरा साथसाथै अभियानका कुरा राख्नेछु। मेरो परिचय रहेको छ, मेरो नाम रिता थिङ, मेरो घर रहेको छ कमलामाई नगरपालिका 2 तारुखोला रहेको छ। मेरो जन्म जिल्ला चाहिँ सर्लाही घुर्कौली, अहिले साबिक घुर्कौली थियो भने अहिले हरियो नगरपालिका 6 रहेको छ। मलाई जन्म दिनुहुने, कर्म दिनुहुने, साथसाथै शैक्षिक क्षेत्र, सामाजिक क्षेत्रमा मलाई सरिक गराउन सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्ण व्यक्तित्वप्रति यसै भिडियो मार्फत हार्दिक नमन प्रकट गर्न चाहन्छु। करिब म 75 सालसम्म गाउँमै रहेर मैले करिब 12 कक्षासम्म पढाइ हासिल गरेँ र त्योभन्दा पछाडिको शिक्षा हासिल गर्ने क्रममा सदरमुकाम सिन्धुलीमाडीमा म झरेको थिएँ। त्योभन्दा अगाडि म विद्यालय स्तरदेखि नै विभिन्न बाल क्लब, किशोरी सञ्जाल, त्यसै गरी किशोरी क्लबसँग सामाजिक सङ्घ संस्थासँग आबद्ध रहेकी र म सामाजिक काम गर्न रुचाउने एउटा बालिका भनौँ। त्यसै अन्तर्गत मैले सामाजिक सञ्जाल मार्फत कलाघर सिन्धुलीका आदरणीय अध्यक्ष हुनुहुन्छ अहिले सुमन सरसँग भेट्ने सुवर्ण अवसर पाएर त्यही मार्फत म अहिले यस कलाघरसँग जोडिएको छु र 75 साल ठ्याक्कै भन्नुपर्दा मेरो पहिलो कार्यक्रम रहेको छ। हामीले भदौमा मनाउने गरेको कृष्ण जन्माष्टमीको कार्यक्रमदेखि म अहिलेसम्म विभिन्न कला गतिविधिमा सरिक भइरहेको छु। कहिले लोकगीत, लोक संस्कृतिको संरक्षण प्रवर्धनका लागि विभिन्न गीत गाउनेदेखि लिएर पञ्चे बाजा, खैँजडी भजन विभिन्न कार्यक्रमहरूमा सरिक भइरहेको छु र यस कार्यक्रम औपचारिक तथा अनौपचारिक विभिन्न कार्यक्रममा हामीले सरिक भइरहेका छौँ। भन्नुपर्दा अझ म सरिक भइरहेको छु। त्यसभन्दा अरू हामीले आफ्नो पढाइलाई सँगसँगै आफ्नो कला प्रतिभा सँगसँगै आफू एउटा कला संस्कृतिको पक्षमा लागिरहँदाखेरि यस स्थानबाट, यस पक्षबाट हामीले चाहिँ के सहयोग गर्न सकिन्छ त भन्ने हिसाबमा चाहिँ आफू यसै क्षेत्रको ठाउँ बनाउनको लागि, किनकि यो भनेको कुरा हामीभन्दा अगाडिको पुस्ताले गर्नुभएको देखिन्थ्यो र आज हामीले गऱ्यौँ। र हाम्रो मेन उद्देश्य भनेको के छ भने अहिले आफूमा कला प्रतिभा पनि विकास गराउँदै, आफ्नो व्यक्तित्व विकास गराउँदै राष्ट्रिय सङ्ग्रहालय कलाघर निर्माण बनाउने अभियान चलिरहेको छ। यसैमा हामी लागि परिरहेका छौँ। तपाईँले अहिले भिडियोमा पनि देखिरहनु भएको छ, हामी अहिले निरन्तर रूपमा खटिरहेका छौँ, किनकि करिब 6 करोडको लागतमा बन्ने कलाघर, 4 रोपनी क्षेत्रफलमा फैलिने कलाघरको अहिले हामी जग खनिरहेका छौँ। करिब हामी एक हप्ता भयो आजसम्म यस भिडियो निर्माण अवधिसम्म एक हप्ता भएको छ यस काम गर्न थालेको र कलाघर निर्माण नभइन्जेलसम्म स्वयं आफू कला गतिविधिमा सरिक हुने मात्र नभइकन एउटा असली कामदार बनेर कलाघर निर्माण अभियानमा हामी लागिरहनेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
नमस्कार, म पदम वर्मा शाखा कलाघरको सहसचिव र कलाघरभित्रको कुरा अन्तर्गत म आफ्नो कलाकारिताको सुरुवात अनि कलाघरसँग जोडिएको कुरा र कलाघर निर्माणको कुरा गर्न लागिरहेको छु। र मेरो घर तिनपाटन गाउँपालिका बेलघारी 1 सिन्धुली र हाल अहिले म सिन्धुली बहुमुखी क्याम्पसमा बिए फर्स्ट इयरमा अध्ययनरत छु। र बच्चैदेखिको आफ्नो कलाकारिताप्रतिको रुचि, अझ भनौँ नृत्यप्रतिको रुचि चाहनाले गर्दाखेरि जब गाउँबाट सहर आइयो पढ्नलाई, त्यसपछि आफ्नो इच्छा चाहनालाई निरन्तरता दिनका लागि प्रगतिशील प्रतिभा केन्द्रमा म नृत्य सिक्न थालेँ र नृत्य सिकिरहँदाखेरि जिल्लामा हुने हरेक कार्यक्रमहरूमा आफ्नो नृत्य कला प्रस्तुत गर्न थालियो र नृत्य प्रस्तुत गरिरहँदाखेरि सोही समूहबाट हामीले जिल्लाको लागि, हामीले देशको लागि, हामीले आफ्नो ठाउँको लागि चाहिँ केही ठोस काम गरौँ, सांस्कृतिक पक्षबाट हामीले केही गर्न सक्छौँ भन्ने हेतुको साथ, सांस्कृतिक पक्षबाट एउटा ठोस काम गरौँ भन्ने हेतुको साथ आदरणीय नेपाली बाबु सुमन सरले चाहिँ कलाघरको अवधारणा ल्याउनु भयो र 2076 सालमा कलाघरको अवधारणा ल्याइसकेपछि विभिन्न मेला महोत्सवहरूमा हामीले त्यस कलाघरको नमुना प्रस्तुत गऱ्यौँ र नमुना प्रस्तुत गरिसके पश्चात धेरैबाट कलाको उच्च प्रशंसा गर्नुभयो भने धेरैले हामीलाई सल्लाह सुझाव र पोजिटिभ कुराहरू भन्नुभयो। त्यस कारणले पनि हामीले त्यही हौसला अनि सल्लाह सुझावलाई मध्यनजर गर्दै पक्कै पनि एउटा कलाघर चाहिँ निर्माण आवश्यक रहेछ भन्ने लागेर हामी निरन्तर लागि परिरह्यौँ र 2078 साल जेठ 22 गतेबाट कमलामाई नगरपालिका वडा नम्बर 3 मा स्थायी कलाघर निर्माणको काम पनि सुरुवात गरिसकेका छौँ। सार्वजनिक सम्पत्तिको रूपमा निर्माण हुन लागेको राष्टिय कला संग्रहालय कलाघर निर्माणको तपाई सम्पूर्ण पनि हकदार बन्नुहुन्छ भन्ने विश्वास लागेको छ र नेपाली कला संस्कृतिको संरक्षण प्रवर्धन साथै कलाघर निर्माण नभइन्जेलसम्म निरन्तर लागिरहनेछु।
नमस्कार, म सिद्धबहादुर विश्वकर्मा शिशिर, सिन्धुली कलाघरको संस्थापक कोषाध्यक्ष। आज मेरो कुरा त्यसै गरी सिन्धुली कलाघर स्थायी निर्माणको कुरा र सिन्धुली कलाघरसम्म जोडिएको कुरा यहाँहरूमाझ गर्न गइरहेको छु। मेरो जन्मस्थान महादेव डाँडा गाविस वडा नम्बर 5 पाथिभरा सिन्धुली रहेको छ भने हाल मेरो स्थायी बसोबास दुधौली नगरपालिका वडा नम्बर 6 हर्साई जगाडी रहेको छ। बच्चैदेखि सानैदेखि धेरै कलाका सम्बन्धी हैन, कला सङ्गीत सम्बन्धी चाहिँ धेरै रुचि हुँदै गर्दा बाँसुरी बजाउने, त्यसै गरी मादल बजाउने, नाच्ने गाउने गर्दै गर्दाखेरि बच्चापनदेखिको कलाकारितालाई चाहिँ सदरमुकामसम्म एउटा उच्च शिक्षाको खोजीमा सदरमुकाम सिन्धुली जिल्लासम्म आइपुग्दाखेरि जब हामी क्याम्पस लेभल पढ्ने क्रममा आफ्नो कला गलालाई समष्टिगत रूपमा समेटौँ भन्दै केही युवा जमातहरू लागि परेर विभिन्न संस्था अन्तर्गत हामी सांस्कृतिक संस्थालाई लिएर अगाडि बढेर चाहिँ हामी केही विगत लगभग 2-4 वर्ष अगाडिदेखि नै सांस्कृतिक पक्षमा एकदम उग्र रूपमा लागि पर्दै हाम्रो नेपाली बाबु सुमन सरको नेतृत्वमा हामीले पछिल्लो समयमा सिन्धुली कलाघरको अवधारणा ल्याएका थियौँ। विगत 5-6 वर्षदेखि सांस्कृतिक क्षेत्रमा लागिपरेका हामी लगभग एक दर्जन युवा युवतीहरूको यो जमातलाई स्थायी रूपको अवधारणा ल्याउँदै सिन्धुली कलाघर सामाजिक संस्था 2076 सालमा चाहिँ दर्ता गरी हामीले आजसम्म यस स्थानसम्म आइपुगिरहेका छौँ। र आज भने हामी सिन्धुलीको कमलामाई नगरपालिका 3 चपौली भन्ने ठाउँमा हामीले स्थायी कलाघर निर्माणको लागि कार्यथालनी गरेका छौँ। आफ्नै श्रम सिर्जनाबाट सुरुवात गर्दै र यहाँहरूको साथ सहयोगबाट बन्न लागेको लगभग 6 करोडको लागतमा बन्न लागेको यस राष्ट्रिय सङ्ग्रहालय सिन्धुली कलाघर राष्ट्रिय सङ्ग्रहालय कलाघरलाई यहाँहरूले पनि हातेमालो गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै आफ्नो जिन्दगी र आफ्नो समयलाई पनि यसै क्षेत्रबाट अगाडि बढाउँदै सांस्कृतिक क्षेत्रबाट देशलाई पहिचानमुखी बनाउनका लागि आफ्नो जिन्दगी समर्पित गर्ने पनि यहाँहरूमा आज प्रतिबद्धता गर्दछु।
लासो फ्याफुला नमस्कार। कलाघर विशेष कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरुता लामा, मेरो घर कमलामाई नगरपालिका 11 जसमन्टार सिन्धुली पर्छ। आज चाहिँ भने मेरो बारेमा र कलाघर कस्तो बन्दैछ त निर्माणबारे यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कलाघरसँग चाहिँ म कसरी जोडियो भन्दाखेरि चाहिँ पढाइको सिलसिलामा सहरमा आउँदै गर्दाखेरि युवा जमात हामी सबैजना मिलेर नाच्ने गाउने क्रममा र कला संस्कृतिलाई एकदम धेरै नै माया गर्ने भएको कारणले गर्दाखेरि आफू पनि सानैदेखि कला क्षेत्रमा एकदम धेरै नै रुचि राख्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ कलाघरसँग अहिले जोडिएर हामी लगभग 11, 12, 13 जना नै हामी युवा जमात रहेको छ। सानैदेखि नै कला क्षेत्रलाई एकदम धेरै नै रुचि राख्ने र मन पराउने, आफू पनि त्यसमध्येमा पनि नाच्नका लागि चाहिँ एकदम धेरै रुचि राख्ने भएको कारणले गर्दा हामी यसरी नै जोडिएर अहिले हाम्रो एउटा कलाघर संस्था भन्ने जोडिएको छ र हामी सबैजना युवा जमात भएर अहिले चाहिँ हामी कलाघर निर्माण भनेर लागिरहेका छौँ। हामीले पहिल्यैदेखि नै कस्तो काम गरिरहेका छौँ भन्ने कुरा त यहाँहरूले कलाघर निर्माण गरेदेखि नै यहाँहरूलाई थाहा पनि छ। अब चाहिँ भने हामीले स्थायी रूपमा कलाघर निर्माण गर्न लागिरहेका छौँ। यहाँहरूको साथ सपोर्ट आजसम्म जति पनि थियो त्योभन्दा पनि एकदमै बढी हजुरहरूको साथ सपोर्ट भयो भने पक्कै पनि हामीले कलाघर निर्माण गर्न सफल हुन्छौँ।
सम्पूर्णमा नमस्कार, म पूजा गौतम। आफ्नो भनाइ र म कला घरसम्म कसरी जोडिए भन्ने बारेमा हजुरहरूमा भन्न गइरहेको छु। मेरो घर रहेको छ कमलामाई नगरपालिका 2 र मेरो बुवाको नाम गङ्गा प्रसाद गौतम। हाम्रो एउटा सानो परिवार छ, सानो परिवार सुखी परिवार, त्यसैमा दुई दाजुभाइ र म एउटा बहिनी। र मलाई चाहिँ सानैदेखि कलाकारिता क्षेत्र एकदमै मन पर्थ्यो। त्यस अन्तर्गत पनि अभिनय र नाचमा चाहिँ धेरै रुचि राख्ने व्यक्ति हुँ। 12सम्म जसोतसो गाउँमै पढाइसकेर सहरमा ब्याचलर पढ्नका लागि गएको थिएँ। त्यसमा आदरणीय नेपाली बाबु सुमन सरले कलाघर बनाउने अवधारणा ल्याउनु भयो। त्यसमा पनि हामी सम्पूर्ण कला घर परिवार टिमले सहमति हुँदै आज नेपालकै राष्टिय कला संग्रहालय बनाउने अभियानमा जुटिरहेका छौँ भने नेपालकै राष्ट्रिय सङ्ग्रहालय बनाउने स्थायी ठाउँमा आज हामी उपस्थिति भएर सबैले आफआफ्नो भनाइहरू प्रस्तुत गरेका छौँ। हजुरहरूले भिडियो हेर्नुभयो होला, पहिल्यैदेखि पनि हजुरहरूलाई थाहा नै छ। 2 वर्ष अघिदेखि नै हामीले नेपालकै नमुना सङ्ग्रहालय बनाउने, राष्ट्रिय सङ्ग्रहालय बनाउने भन्ने अभियानमा जुटिरहेका थियौँ। कति सहयोगी मनदाताहरूले त सहयोग गरिसक्नुभयो र कतिले गर्न खोजिरहनु भएको होला। जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस् भन्न चाहन्छु र हामी कला घर बनाउन अन्तिमसम्म निरन्तर लागिरहन्छौँ।
नमस्कार, मेरो नाम जीवन थापा मगर। मेरो घर चाहिँ कमलामाई नगरपालिका 3 जलकन्या चपौली, यही कलाघरको नजिकै पर्दछ र म चाहिँ अहिले कक्षा 10मा पढ्छु। र यस कलाकारिता क्षेत्रको सुरुवात भन्नुपर्दाखेरि मेरो आफ्नै गुरु नेपाली बाबु सुमन मेरो आफ्नै काका हुनुहुन्छ। उहाँले नै मलाई सानैदेखि नाच्ने, गाउने, सडक नाटक, बाजा सिकाउने, मार्सल आर्ट सिकाउनु भयो। उहाँले नै गरेको देखेर मलाई सानैदेखि रहर लाग्थ्यो। सानैदेखि केही कुरा नबुझे पनि अहिले आएर थाहा पाएँ कि यस कलाकारिता क्षेत्रबाट पनि आफू, आफ्नो परिवार, समाज, देश, राष्ट्रको लागि पनि केही गर्न सकिँदो रहेछ। र हजुरहरू पनि म जस्तै पढ्दै हुनुहुन्छ भने केही राम्रो काम गर्छु भन्ने सोच्नुहोस्। र म यस अहिले कलाघरको सक्रिय सदस्य हुँ। र अहिले यस कलाघरको निर्माणको कुरा भन्नुपर्दाखेरि म पनि अहिले कलाघरको टिमसँगै बिहान 5 बजेदेखि जुटिरहेको छु र अहिले पढाइ सँगसँगै केही सिक्दै अनि कलाघर निर्माणमा निरन्तर लागिरहेको छु र आशा लाग्छ हजुरहरूले पनि यस कलाघर निर्माणमा सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।
नमस्कार। आजको यस विशेष भिडियोमा म आफ्नो कुरा, कलाघरसँग जोडिएको कुरा अनि कलाघर निर्माणसँग केही सम्बन्धित कुराहरू हजुरहरू माझमा भन्न गइरहेको छु। सर्वप्रथम त म आफ्नो परिचयबाट सुरु गर्छु। फेरि पनि सम्पूर्णमा नमस्कार। मेरो नाम सञ्चिता थापा मगर। मेरो घर कमलमाई नगरपालिका 3 चपौली सिन्धुली। बचपनदेखि नै कलाकारिता क्षेत्र एकदमै मनपर्ने र अहिले कलाघरको संस्थापक अध्यक्ष नेपाली बाबु सुमन मेरो आदरणीय अङ्कल, उहाँले नै कलाकारिता क्षेत्रमा आफ्नो योगदान गर्नुभएको देखेर अझै धेरै कलाकारिता क्षेत्रमा अझै धेरै रुचि बढ्दै गयो र उहाँकै सिको सिक्दै उहाँले नै धेरै कुराहरू सिकाउँदै आज म यस स्थानसम्म आउन सफल भएको छु र कलाघर सिन्धुलीको सक्रिय सदस्यको रूपमा पनि छु। आफ्नो व्यक्तिगत कलालाई निखार्दै अनि राष्टिय कला संग्रहालय निर्माण अभियानमा स्वयं कामदार बनेर लागिरहेको छु र यतिन्जेलसम्म कलाघर निर्माण अभियानमा जतिले पनि आफूले सकेको साथ सहयोग दिनुभयो, सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र हजुरहरूकै आर्थिक सहयोग अनि हाम्रो श्रम सिर्जनाबाट निर्माण हुन लागिरहेको राष्टिय संग्रहालय कलाघर निर्माणमा तपाईहरूलाई पनि हातेमालो गर्नको लागि आह्वान गर्दछु।
नमस्कार, म मानकुमार विश्वकर्मा, कलाघरको सदस्य, रामेछापमा जन्मिएर स्थायी बसोबास अहिले कमलामाई नगरपालिका 5 साङबाले। सिन्धुलीमा बसोबास गर्ने क्रममा सानैदेखिको भनौँ न 12 वर्षको उमेरदेखिको सिन्धुलीमा बसाइ सरियो। त्यसपछि पढाइको सिलसिलामा पढ्दै गर्दाखेरि एसएलसी पनि यहीँबाट दियो र +2 पढ्दै गर्दाखेरि कलाघरको विभिन्न गतिविधिहरू, विभिन्न ठाउँहरूमा नाटकहरू, नाचगानहरू हेर्दै गर्दाखेरि मलाई पनि यहाँ सामेल हुन पाए नि कति मजा हुन्थ्यो, मेरो नि प्रतिभा केही देखाउन पाए नि हुन्थ्यो भन्ने एउटा जोस जाँगर चल्थ्यो। त्यति बेला मलाई मनमा एकदम खुल्दुली लाग्थ्यो, कहिले चाहिँ कलाघरको टिमसँग चाहिँ समावेश भएर त्यहाँ लागि परौँ जस्तो हुन्थ्यो। त्यसो गरेर त्यही सोच विचारको क्रममा चाहिँ जोस पढ्दै जाँदाखेरि +2 पास गरियो। त्यसभन्दा पछाडि ब्याचलर जोइन गर्ने क्रममा मैले ब्याचलर सँगसँगै कलाघर पनि प्रवेश गर्ने एउटा अवसर पाएँ। कलाघरमा प्रवेश गरेर आफ्नो विभिन्न गतिविधिहरू देखाउन पाएँ। म चाहिँ बढी मात्रामा भन्नुपर्दाखेरि दोहोरी क्षेत्रलाई एकदम माया गर्ने मान्छे, म दोहोरी क्षेत्रतिर एकदम निरन्तर लागिरहेँ। सुरुमा कलाघर चाहिँ एकदम ठाउँ ठाउँमा हामीले सार्ने गर्थ्यौँ। कहिले घरको छतमा, कहिले एउटा बन्द कोठालाई चाहिँ कलाघर बनाएर हामी आफ्नो प्रतिभाहरू देखाउँदै, आफ्नो संस्कृति जोगाउँदै कलाघरलाई पनि अब संरक्षण गर्ने अभियानमा लाग्यौँ। हामीले विभिन्न भिडियोहरू बनाउँदा, हामीले विभिन्न आफ्नो गतिविधिहरू देखाउने क्रममा हामीलाई दर्शक महानुभावहरूले भनौँ, सिधै भन्नुपर्दा तपाईँहरूले नै हामीलाई धेरै हौसला दिनुभयो, धेरै माया गर्नुभयो। हामीलाई निन्द्रा पनि लाग्छ, थकाइ पनि लाग्छ, तैपनि हामी सब युवाहरू मिलेर, कलाघरको टिम मिलेर हामी आफै खनेर होइन, हामी आफै लागि परेर कलाघर बनाऊ भनेर चाहिँ हामी बिहानै 5 बजेदेखि नै काम सुरु गर्दै तपाईँहरूले भिडियोमा पनि देखिसक्नु भएको छ। हामीलाई यसै गरी निरन्तर माया गर्नुहुन्छ, साथ सल्लाह दिनुहुन्छ भनेर हामी लागि परेका छौँ। पक्कै पनि हाम्रो कलाघर निर्माणमा हजुरहरूकै ठुलो हात हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। हजुरहरूको सहयोगको धेरै आशावादी रहेका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। जसले सहयोग गर्नुभयो उहाँहरूको लागि हामी धेरै धन्यवाद भन्दै हाम्रो सहयोगी हातहरू पनि अझै हामीले देख्न पाउनेछौँ। हजुरहरूले अवश्य सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
राष्ट्रिय सङ्ग्रहालयको रूपमा विकास गरिने कलाघर सिन्धुलीका केही कुराहरू यहाँहरू माझमा भन्ने कोसिस गऱ्यौँ। कलाघर सिन्धुलीका पदाधिकारीहरूले आफ्ना आफ्ना धारणा राख्नुभयो। कलाघर सिन्धुलीका पदाधिकारीका अन्य व्यक्तिगत कुराहरू पनि हामी अर्को भिडियोमा समावेश गर्ने कोसिस गर्नेछौँ। धेरै कुरा भन्नु छ, धेरै कुरा बुझाउनु पर्ने छ र धेरै कुरा हामीले गर्न पनि बाँकी छ। कलाघरभित्रका अन्य विविध पाटका विषयहरू हामी अर्को भिडियो कलाघरका कुरा विशेष भिडियोमा समेट्ने कोसिस गर्नेछौँ। जय कला, जय राष्ट्र।